गरिदिनु पर्यो, नानीहरूमा चाहिँ यस्तो प्रब्लम देखिरहेछ भन्यो भने हामीले त्यही रिलेटेड मटेरियल्सहरू लगेर उनीहरूको अब सोसियल इमोसनलमा काम गर्ने हो भने त्यही अनुसारको मटेरियल्स, त्यही अनुसारको वर्कसप। सो हामीलाई चाहिँ जेको लागि आउँछ अफर होइन, अब त्यो मेरो कम्पिटेन्स बाहिर भनेको मैले त्यो गर्न सक्दिनँ भने जबरजस्ती मैले गर्छु भनेर पनि जाँदिनँ। यदि मेरो कम्पिटेन्सभित्र छ भने चाहिँ अनि मात्र हामी गइन्छ। तर आफैले पनि यदि इनिसिएट गर्नुहुन्छ भने कुन टपिकमा गर्ने होइन, डिफ्रेन्ट स्कुलमा गर्छु भने म साइकोसोसियल अवेरनेस नै गर्छु होइन, साइकोसोसियल प्रब्लम्सहरूको म अवेरनेस गर्छु, हामीलाई यस्तो यस्तो खालको प्रब्लम हुन्छ भने त्यो एजुकेसन्स चाहिँ दिन पाइन्छ, साइको एजुकेट गर्न पाइयो, नानीहरूलाई साइको एजुकेट गर्न पाइयो। तर साइकोलोजी पढाउने चाहिँ I don't think so है म्याम, साइकोलोजी पढाउने
पढाउने भनेर हजुरले भने जस्तै मैले भन्नलाई भयो होला, त्यही सम्बन्धी रहेर मानौँ न अब हजुरले भने जस्तो केटा र केटी बिचको आकर्षणलाई एउटा अब त्यसलाई कसरी टाढा बस्ने, कस्तो गर्ने, अब माया नै बसिहाल्यो भने पनि होइन कुन उमेरमा चाहिँ त्यो लगाएर नजिक हुने, अहिले कसरी रिलेसनसिपलाई आफूले म्यानेजमेन्ट गर्ने, त्यो पनि एउटा भयो।
हजुर हजुर।
अनि अर्को कुरा हाम्रो यता चाहिँ धेरै सुसाइड केस नै भइरहेको छ के। अनि अब कसरी आफूलाई मेन्टल हेल्थको बारेमा कसरी आफूलाई स्वस्थ राख्ने भन्ने विषयमा त्यस्तैमा मैले भन्नु खोजेको त्यही एउटा टपिक लगेर कुनमा चाहिँ गर्दा राम्रो हुन्छ होला, मलाई चाहिँ त्यसै गरी पढाउन मन लागेछ भन्न खोजेँ कि, त्यसरी सिकाउन मन लागेछ भने।
त्यस्तो हो भने म्याम अब त्यहाँको कोर प्रब्लम के हो त्यो प्रब्लम आइडेन्टिफाई गर्नु पर्यो। त्यो प्रब्लम आइडेन्टिफाई भएपछि यसको लागि चाहिँ मैले कस्तो खालको साइको एजुकेट गर्दा राम्रो हुन्छ भनेर आफूले प्रिपेयर गर्नु पर्यो। अनि त्यसपछि तपाईँले कनेक्सन अब तपाईँको यदि छ भने अलरेडी स्कुलतिर मलाई चाहिँ यति यति टाइम दिनु भने अब तपाईँले कति टाइमको चाहिँ गर्न सक्नुहुन्छ होइन।
धेरै त सकिँदैन होला, 45 मिनटसम्मको ठिक हुन्छ होला, 45 मिनटदेखि सवा घन्टा।
अनि अनि गर्दाखेरि चाहिँ अब यस्तो हो म्याम, अहिलेको यो अनलाइन भएको हुनाले धेरै इन्भल्भमेन्ट देखिँदैन होइन, म एकरो बोलेको जस्तो मात्र भइरहेछ, यो ट्रेनिङ भन्दा पनि एक किसिमको नलेज प्रोभाइड गरे जस्तो भइरहेछ अहिलेको यो होइन। तर ट्रेनिङ दिन जाँदाखेरि चाहिँ you have to be अलिकति मोर इन्भल्भ गराउने पार्टिसिपेन्ट्सहरूलाई होइन, पार्टिसिपेन्ट्सहरूकै इन्भल्भमेन्ट ज्यादा चाहिन्छ यो साइकोलोजीमा चाहिँ। हामीभन्दा पनि खास पार्टिसिपेन्ट्स धेरै बोल्नुपर्छ, पार्टिसिपेन्ट्सहरूको मनको कुरा निस्किनुपर्छ होइन। त्यो भयो भने मात्र हामीले चाहिँ एउटा कनेक्सन बिल्ड गर्न सक्छौँ। आफू मात्र बोल्न थाल्यो, अब जस्तो कि मैले बिचमा कसैलाई पनि बोल्न दिइनँ, मैले मात्र बोलेँ सिधाइदिएँ भने फेरि त्यो के हुन्छ, एक किसिमको वान वे मात्र हुन्छ, टु वे कम्युनिकेसन्स भएन भने मैले तपाईँहरूलाई बुझ्न सक्दिनँ, तपाईँहरूले मलाई बुझ्न सक्नुहुँदैन होइन। सो ट्रेनिङ साइकोसोसियल एजुकेसनको ट्रेनिङ लिँदाखेरि MHPSS भन्ने एउटा टट ट्रेनिङ नै हुन्छ। यदि तपाईँ त्यही गर्न त्यो गर्ने हो भने टट ट्रेनिङ भनेर टट ट्रेनिङहरू पनि लिन सक्नुहुन्छ तपाईँले। अनि अदरवाइज होइन म साइको एजुकेट मात्र गर्न जान्छु भनेपछि आफ्नो एक्सपिरियन्स बेसमा तपाईँले गर्न पनि सक्नुहुन्छ। सो त्यो प्रब्लम हुँदैन। तर सकेसम्म चाहिँ क्लाइन्ट जस्तो कि मैले नानीहरूसँग काम गर्दाखेरि जहिले एउटा गेम खेलाउँछु कि इमोसनल ब्रस्ट आउट भन्ने गेम खेलाउँछु होइन, जसमा चाहिँ बलुन फुक्न लगाउँछु, सबै नानीहरूलाई बलुन फुक्न लगाउँछु, उनीहरूले बलुन फुक्छ पनि, अनि त्यो बलुन हेरेर अनि रिमेम्बर your एकदमै स्याड मोमेन्ट होइन, अथवा एनी इमोसन्स रिमेम्बर गर भन्छु। कुनै पनि इमोसन जसले गर्दा तपाईँको आँखाबाट आँसु पनि आयो होला अनि मुखबाट हाँसो पनि आयो होला। सो एनी इमोसन्स भन्दाखेरि उहाँहरूले लेख्नुहुन्छ स्याड, ह्याप्पी होइन, सरप्राइज, उहाँहरूको इमोसन्सहरू उहाँहरूले मजाले लेख्नुहुन्छ आफ्नो बलुनमा। त्यसपछि अनि जो जसको ह्याप्पी इमोसन्स थियो अनि उहाँहरूलाई चाहिँ के गर्छु त्यो चाहिँ राख्नु भन्छु। अनि जो जसको अनह्याप्पी इमोसन्सहरू थियो अनि उहाँहरूलाई चाहिँ के अरे जो जसको अनह्याप्पी इमोसन्सहरू छ अब चाहिँ त्यो अनह्याप्पी इमोसन्सलाई चाहिँ के गर्छौँ फुटाउँछौँ है भनेर चाहिँ फुटाउनु लगाएको थिएँ कि मैले। अनि त्यहाँमध्ये अनि जतिजनाले फुटाउनु भयो, जतिजनाले फुटाउनु भएन उहाँहरू भनेको चाहिँ ओके उहाँहरूले पोजिटिभ लेख्नु भएको छ, जतिले फुटाउनु भयो अनि उहाँहरूसँग चाहिँ हामी गएर उहाँहरूको डार्क इमोसन्सहरू जुन चाहिँ एक्सप्लेन गर्नु अनि उहाँहरूसँग गएर इन्टरेक्ट गर्ने के भएको थियो र। अनि सो मैले चाहिँ मेरो फादरले मलाई एकदमै नराम्रोसँग थप्पड हान्नु भएको थियो, मैले त्यसको बारेमा लेखेको थिएँ। सो उनीहरूले के गर्छ आफ्नो स्टोरी भन्न थाल्छ अनि त्यसरी के हुन्छ एउटा कनेक्सन बिल्ड हुँदै जान्छ उनीहरूसँग। सो गेम खेलाउनु पर्यो, उनीहरूको इमोसन्स निकाल्ने डिफ्रेन्ट टुल्स एन्ड टेक्निक्सहरू थाहा पाउनु पर्यो। त्यसपछि अनि तपाईँ के हुनुहुन्छ रेडी हुनुहुन्छ एउटा वर्कसप अथवा नानीहरूसँग गएर काम गर्नुको लागि। सो चिल्ड्रेनसँग काम गर्नु एकदमै इजी भन्नुहुन्छ कतिले, but at the same time गाह्रो पनि हो, because चिल्ड्रेनहरूको त्यस्तो अटेन्सन स्प्यान राम्रो हुँदैन। तपाईँले त्यो अटेन्सन ग्र्याब गर्नु सक्नु भएन, उहाँहरूलाई चाहिँ तपाईँ देख्ने बित्तिकै ओहो यो मान्छेले के भन्छ है भन्ने जस्तो उहाँहरूलाई भित्रैदेखि आएन भने कम्प्लिटली। सो when म नानीहरूसँग जब काम गर्न जान्छु, म कहिले पनि यो के अरे आफ्नो टेक्निक्स हुन्छ, तर मेरो टेक्निक्समा चाहिँ के छ भने म कहिले पनि त्यो ठुलो मान्छेको जस्तो कपडा लाएर कहिले जाँदिनँ। म एकदमै बच्चा जस्तो टी सर्ट लाएर गइदिन्छु, प्यान्ट लाएर गइदिन्छु होइन, ताकि उनीहरूसँग चाहिँ के होस् भने एउटा कनेक्सन बिल्ड होस् होइन। अब त्यही ड्रेस मैले फेरि जेन्डर भनेको अलिक एल्डरली पिपलहरूसँग, बुढो मान्छेसँग काम गर्न जाँदाखेरि फेरि त्यही अनुसारको गेटअप। सो हाम्रो गेटअपले पनि धेरै ठुलो भूमिका खेल्छ है। सो गेटअपले पनि, म एकचोटि माइती नेपालमा गएको थिएँ, मैले सिम्पली एउटा त्यो के अरे माथि एउटा कुर्ता टाइपको माथिपट्टि टप्स र तलपट्टि पजामा टाइपको सुरुवाल लाएर गएको थिएँ। उहाँहरूलाई म सानो लागेछ, अनि उहाँहरूले सुरुमा त मलाई सुन्नै चाहनु भएन कि। अनि जब अनि त्यो भन्दै गएँ, आफ्नो बारेमा इन्ट्रोडक्सन दिँदै गएँ, मेरो पनि नानी छ, म के अरे मेरो पनि बिहे भएको यति भयो, म पनि तपाईँहरूकै उमेरको हो भनेर भन्दै जाँदै त्यसपछि मात्रै कनेक्सन फिल गर्नुभयो कि। सो सुरुमा त उहाँहरूलाई त कस्तो मान्छे ल्यायो होइन, माइती नेपालमा के हुन्छ अलरेडी त्यसरी रेस्क्यु भएको वुमेनहरू उहाँहरूलाई दिँदा जाँदाखेरि they were very surprise मलाई सुरुमा देख्दाखेरि। सो त्यति बेला मलाई हिट भएको चाहिँ ओके ड्रेसिङ सेन्स पनि अलिकति के हुँदो रहेछ, त्यसले पनि ऱ्यापो बिल्ड गर्ने हेल्प गर्दो रहेछ भनेर मैले त्यति बेला आइडेन्टिफाई गरेको। सो यो बिस्तारै सिक्दै गइन्छ म्याम। यदि तपाईँको त्यस्तै इच्छा छ भने कुन टपिकलाई चाहिँ म लिएर जान चाहन्छु, कुन टपिकमा तपाईँलाई इन्ट्रेस्ट छ र त्यो प्रब्लम तपाईँले के देखिराख्नु भएको छ त्यसलाई कनेक्ट गर्नु, अनि आफ्नो तरिकाले प्रेजेन्टेसन स्लाइड्सहरू प्रिपेयर गर्नु होइन, मटेरियल्सहरू प्रिपेयर गर्नु, म कस्तो खालको गेम खेलाउँछु, म कसरी यिनीहरूको इमोसन्स निकाल्छु, यिनीहरूलाई कसरी म टपिकमा के गर्छु बाँधेर राख्छु इत्यादि कुराहरू बिस्तारै सिक्दै गइन्छ। अनि त्यो गर्नुभयो भने चिल्ड्रेनसँग काम गर्न सजिलो हुन्छ। यति मात्रै भन्यो अहिलेको लागि है त। ओके, सबैजनालाई नमस्ते। हाम्रो अम्बिका म्यामको क्वेसन थियो। ओके, सबैले भिडियो अन गरौँ न त, मलाई पनि भिडियो हेरेर पढाउनु मन लागिरहेछ। Hello Kritika ma'am. Okay, so Abraham मास्लोको theory कतिजनालाई पहिले सुरुदेखि नै थाहा थियो, कतिजनाले चाहिँ अलि नयाँ टपिक जस्तो लाग्यो, यसो भन्न सक्नुहुन्छ? हेर्नुभयो त मास्लोज हायरार्की अफ निड्स भनेर?
अर्को चाहिँ हेरेछु।
Before that Bibisa ma'am, you okay? कस्तो भइरहेछ? Are you practicing? Practice गरिराख्नु भएको छ त्यो हिजो भनेको टेक्निक?
हजुर, गरिरहेको छु।
प्लिज ट्राई गर्नु है, try to distract your mind. जब जब तपाईँलाई त्यो खालको थट्सहरू आउँछ त्यति बेला डिस्ट्र्याक्ट गर्न ट्राई गर्नु। And you have to work on yourself. आफैले गर्ने हो है त, अरूले भन्दैन। सो आफूलाई थाहा हुन्छ मलाई के थट्स आइरहेछ, सो त्यति बेला ठ्याक्क डिस्ट्र्याक्ट गर्ने चाहिँ आफूमा भर पर्छ है त। So make sure whatever you like, जे इन्जोय गर्नुहुन्छ, जे रमाइलो लाग्छ त्यो मोमेन्टमा चाहिँ ठ्याक्कै आफ्नो माइन्डलाई डाइभर्ट गरिदिने आफ्नो त्यो सेटिस्फाइङ मोमेन्टमा है। Okay, so saying this, let's हाम्रो यो पिरामिड देखाइहालेँ मैले तपाईँहरूलाई। ओके, सो हामी आज पढ्न गइरहेको छौँ मास्लोको थ्योरी, मानवीय आवश्यकता तथा प्रेरकको वर्णन गर्दा धेरै शब्दावलीहरू चाहिन सक्छ, जस्तै चाहना, इच्छा। सो आफै पढ्नु है त, यो नेपालीमा छ, no need to worry. So main focus भनेको चाहिँ मेरो यसमा हो है त, यो पिक्चरमा, यो पिक्चर चाहिँ मेरो मेन फोकस हो। सो हामी यो पिक्चरमा फोकस भएर चाहिँ आजको सेसन नै हाम्रो कम्प्लिटली यो पिक्चरमै फोकस हुनेवाला छ। सो यसमा तपाईँले देख्नुहुन्छ एब्राहम मास्लो भनेको वान अफ the psychologist जसले चाहिँ पोजिटिभ ह्युमन क्वालिटिजहरूमा अनि अथवा लाइभली एक्जाम्पल भएको अब पिपलहरू हुन्छ नि, जस्तै कि ठुल्ठुलो मान्छेहरूको उसमा चाहिँ स्टडी गरेर चाहिँ विभिन्न थ्योरीहरू निकाल्नुभयो, जसमा चाहिँ उहाँले के कुरा गर्नुहुन्छ भने पोजिटिभ माइन्डसेट अथवा एउटा मोटिभेसन होइन, हरेक पढाउमा चाहिँ हामी एउटा सर्टेन मोटिभेसन्सले गर्दा नै अगाडि बढिरहेको हुन्छौँ।
सो त्यही भएर हामीलाई चाहिँ हरेक क्षणमा यदि त्यो मोटिभेसन जुनको लागि हामी चाहिँ के गरिरहेको छौँ, फाइट गरिरहेको छौँ अथवा त्यो पाउनको लागि हामी हरेक किसिमको एक्सन्स देखाइरहेको छौँ, त्यसपछि मात्र चाहिँ के हुन्छ, हामी नेक्स्ट पडावमा पुग्छौँ भन्ने कुरा। फर इक्जाम्पल उहाँले के भन्नुभयो भने एब्राहम मास्लोले चाहिँ मोटिभेसन्स र पर्सनालिटीको कुरा गर्नुभएको छ होइन, एउटा बुकै छ यहाँ, तपाईँले पढ्न सक्नुहुन्छ, in his book Motivation and Personality. So तपाईँसँग कस्तो खालको मोटिभेसन छ त्यस्तै खालको तपाईँको पर्सनालिटीहरू के हुँदै जान्छ। एकछिन है त, तपाईँहरूको चाहिँ पर्सनालिटी बिल्ड हुँदै जान्छ भन्ने कुरा। सबैभन्दा मुनिदेखि जाम है, माथिमा पछि पुगौँला। सुरुमा मुनिदेखि जाँदाखेरि चाहिँ हामीले यहाँ के देख्यौँ त, फिजियोलोजिकल निड है। फिजियोलोजिकल निड भन्ने बित्तिकै फिजियोलोजिकल निड्स भन्ने बित्तिकै हाम्रो बडीलाई चाहिने निड्सहरू है, हाम्रो यो शरीरलाई चाहिने निड्सहरू, जसलाई हामी फिजियोलोजिकल भन्ने बित्तिकै बोथ बायोलोजिकल पनि आउन सक्छ अनि हाम्रो फिजिकल बडीको कुरा पनि आउन सक्छ। सो फिजियोलोजिकल निड भन्ने बित्तिकै बेसिक कुरा घाँस, बाँस, कपास होइन, अनि त्यसमै आउँछ यौन सन्तुष्टि, त्यसमै पर्छ हावा पानी होइन, अर्को भनेको यो के अरे एक्सक्रिसन होइन, हामीले गर्ने यो दैनिकी टोइलेट भनौँ न, टोइलेटको के भन्छ त्यसलाई एक्ज्याक्टली, एक्सक्रिसन भन्छ, होमियोस्ट्यासिस भन्छ इङ्ग्लिसमा चाहिँ, नेपालीमा चाहिँ जस्तै कि हामीले पाचन प्रक्रिया भनौँ न, खाइसकेपछि त केही न केही त रिलिज गर्नु पर्यो नि त होइन। सो स्टुल रिलिज गर्नेदेखि लिएर इत्यादि चाहिँ के हो हाम्रो बेसिक राइट्स हो। एट the same time यो कुरा हामीलाई फुलफिल भयो भने मात्र हामी योभन्दा माथिको पडावको बारेमा सोध्छौँ भन्नुभएको छ। जस्तै कि कोही मान्छेले खान पाइरहेको छैन भने उसले एकदमै ठुलो घर बनाउँछु भन्ने सोध्छ त? सोच्दैन नि त होइन। सुरुमा त बिहान के खाने, बेलुका के खाने, उसको मेन फोकस केमा हुन्छ, बिहान र बेलुका चाहिँ मैले कसरी जुगाड गर्ने होइन। अनि उसको पर्सनालिटी त्यस्तै हुन्छ, मेबी ऊ बिहानको लागि काम गर्ला, बेलुकाको लागि। सो उसको पर्सनालिटी त्यसरी नै डेभलप हुन्छ, उसले बिहान र बेलुकाको बारेमा मात्र सोध्छ। मैले भनेको बुझिराख्नु भएको छ? भिडियो किन अफ सबैजनाको? भिडियो अन गरौँ है त। ओके, सो फिजियोलोजिकल निड्स भन्ने बित्तिकै हाम्रो शरीरलाई के के चाहिन्छ? निन्द्रा चाहिन्छ होइन, निन्द्रा चाहियो, भोक लाग्छ, खानेकुरा चाहियो होइन, अनि के अरे पार्टनर अथवा पार्टनर भएपछि आफ्नो सेक्सुअल सेटिस्फ्याक्सन पनि चाहियो। त्यसपछि एट the same time हामीलाई के पनि चाहियो? घर चाहियो होइन, बस्नको लागि एउटा आफ्नो आफ्नो सेफ्टीको लागि बस्नको लागि सुत्नको लागि एउटा बेड चाहियो होला। सो इत्यादि कुरा यदि फुलफिल छ भने मात्र हामी दोस्रो पडावमा जान्छौँ। सुरुमा त बेसिक यो शरीरलाई चाहिने, यो शरीरलाई नर्चर गर्ने, यो शरीरलाई चाहिँ के गर्ने, एकदमै हेल्दी बनाउने कुराहरू हामीलाई चाहियो। जब हामीलाई यो शरीरलाई फुलफिल हुने कुरा, खाना पनि पाइरहेछौँ, सुत्न पाइरहेको छौँ, लाउन पाइरहेको छौँ होइन, इत्यादि कुरा फुलफिल भयो भने मात्र हामी सेकेन्ड चरणमा पुग्छौँ। सो मलाई लाग्छ हामी सबैजनाले यो फिजियोलोजिकल निड्स पाएका छौँ। Kritika ma'am, Bibisha ma'am, Ambika ma'am होइन, सृजना म्याम, हामी सबैजनाले यो बेसिक निड्सहरू पाएको हो है। सो हामी यहाँबाट अलि माथि उक्लिसक्यौँ। सो हामी अलि माथि कहाँ उक्ल्यौँ होला त? सो हामी अलिकति माथि भनेको चाहिँ हामी अबको पढाउमा चाहिँ जब हामीलाई यो सबै फुलफिल हुन्छ, सेकेन्डमा हामी कहाँ जाँदो रहेछौँ त? सेफ्टीमा जाँदो रहेछौँ। सेफ्टी भनेको चाहिँ सुरक्षा। अब सुरक्षा के के को चाहियो हामीलाई? आर्थिक सुरक्षा हुनसक्छ होइन, हाम्रो यो शरीरको सुरक्षा हुनसक्छ, त्यसरी नै के अरे हेल्थको सुरक्षा हुनसक्छ होइन। सो अब चाहिँ हामीलाई के हुन्छ भने मसँग एउटा स्टेबल जागिर भइदिए हुन्थ्यो भनेको फाइनेन्सियल सेक्युरिटी चाहियो नि त होइन। फाइनेन्सियल सेक्युरिटी चाहियो कि चाहिएन? मसँग एउटा राम्रो खालको जागिर भइदिए हुन्थ्यो, अथवा मसँग एउटा बस्न मिल्ने खालको आफ्नै घर भइदिए हुन्थ्यो, मसँग अलिअलि भए पनि सुनहरू भइदिए हुन्थ्यो होइन।
इत्यादि कुराहरू होइन। अलिकति सुन, अलिकति सेभिङ्स भइदिए हुन्थ्यो, ताकि आफूलाई चाहिँ तपाईँ के गर्न चाहनुहुन्छ, प्रोटेक्ट गर्न चाहनुहुन्छ। अकस्मात के भयो, आन्दोलन भयो 15-20 दिन, त्यति बेला तपाईँले के गर्नुहुन्छ, खानेकुरा चाहिन्छ हो किन, स्टक चाहियो होइन। सो त्यसको लागि के गर्नु पर्यो, पैसा चाहियो होइन। पैसा भएन भने त त्यो ल्याउन सकिँदैन, अन्न ल्याउन सकिँदैन। सो तपाईँहरू अब केमा जानुहुन्छ, फाइनेन्सियल सेक्युरिटी, त्यसपछि at the same time emotional security होइन। इमोसनल सेक्युरिटी त अझ पर, सुरुमा फाइनेन्सियल सेक्युरिटी, त्यसपछि आफ्नो बडीको सेक्युरिटी। अब म तपाईँहरूलाई एकदमै राम्रो इक्जाम्पल दिन्छु, सायद इजिली बुझ्नुहुन्छ होला। एकजना मान्छे नेपालमा बसिरहेको छ, सबै फेसिलिटी पाइरहेको छ है। अब सुन्नु है त, ऊ विदेश जान्छ। विदेश जाँदाखेरि सबैभन्दा सुरुमा उसलाई टेन्सन के हुन्छ, म कहाँ बस्ने, के खाने होइन, कहाँ बस्ने के खाने। सुरुमा कोही पनि मान्छे विदेश जान्छ भने उसको फर्स्ट प्रब्लम अथवा उसको फर्स्ट फुलफिलमेन्ट के हो, के खाने, कहाँ बस्ने होइन, टोयलेट कता गर्ने। So that is the main concern है। त्यसपछि जब उसले त्यो पाउँछ, बस्ने ठाउँ पनि पाउँछ, कम्पनीले उसलाई सबै चिज दिन्छ होइन, कम्पनीले बस्ने ठाउँ पनि दिन्छ, ओके ल यो रुम हो तपाईँको भन्थ्यो, ओके ल सेक्युर भयो। अब ऊ नेक्स्ट पडाउमा जान्छ, अब मैले कमाउनु पर्छ, पैसा कमाउन थाल्छ होइन। सेक्युरिटी सेकेन्डमा पुग्यो नि त होइन। सेकेन्ड लेभलमा के छ, फाइनेन्सियल सेक्युरिटी छ होइन। अब म घरमा पठाउँछु, घरमा घर जग्गा किन्छु, that is the second priority. मैले भनेको बुझिराख्नु भएको छ? पहिलो चिज भनेको फिजिकल, यो शरीरलाई प्रोटेक्ट गर्ने। सेकेन्ड भनेको फाइनेन्सियल्ली आफू के हुने, फाइनेन्सियली चाहिँ आफू स्टेबल हुन खोज्ने, सुरक्षा चाहियो उसलाई अहिलेको वर्ल्डमा। त्यसपछि अर्को आउँछ थर्डमा हाम्रो, जब तपाईँले त्यो सबै पाउनुहुन्छ, जब कि त्यो विदेशमा गएको मान्छेले के पनि पायो, अब जागिर पनि खाँदैछ, पैसा पनि कमाउँदैछ, सबै भइरहेको छ। अब उसलाई लभ एन्ड बिलोङ्गिङनेस चाहियो, बुझ्नुभयो? लभ एन्ड बिलोङ्गिङनेस चाहियो। हामीलाई पनि त्यही चाहिन्छ कि चाहिँदैन? हामी कमाउँदैछौँ गर्दैछौँ भने पनि मेरो आफ्नै परिवार भइदिए हुन्थ्यो होइन, म काहीँ न काहीँ हुन्छ नि, म चाहिँ यो सोसाइटीमा चाहिँ के गर्छु, बिलोङ गर्छु, म चाहिँ यो सोसाइटीको हो भनेर आफूलाई चिनाउन पाए हुन्थ्यो। अब विदेशमा गएकोलाई के हुन्छ, कमाउँदैछ, सबै भइरहेछ, अब उसलाई त्यो मायाको खाँचो पर्छ कि। त्यही भएर विदेशमा गएका मान्छेहरू नचिनेका नेपालीहरू एकै ठाउँमा आउनु भएको देख्नु भएको होला नि होइन, एकै ठाउँमा आएर दसैँ तिहार मनाएको, नेपाली गीत गाएको होइन। त्यो भनेको चाहिँ आफूले आफूलाई चाहिँ म यहाँ चाहिँ के छु, बिलोङ गर्छु है, यो चाहिँ मेरो आइडेन्टिटी हो है भनेर उसलाई चाहिँ त्यो आइडेन्टिटी चाहिन्छ कि। किन विदेशमा गएको मान्छेहरू खुसी हुनुहुन्न त? त्यो आइडेन्टिटी नै पाउनु हुँदैन नि त। अनि त्यसकै लागि लड्नुहुन्छ, अनि त्यसकै लागि कहिलेकाहीँ अफेयर पनि गरिदिनुहुन्छ होइन, ताकि काहीँ न काहीँ त म कसै न कसैको त म हुँ है भन्ने कि। जस्तै कि हामी दिउँसभरि काम गर्छौँ भने बेलुका घर आउँदाखेरि अँ यो चाहिँ मेरो घर हो, यो मेरो परिवार हो होइन, म चाहिँ यहाँ बिलोङ गर्छु, यो चाहिँ मेरो के हो हो यस्तो खालको। जस्तो कि विदेशबाट गएर ऊ एकैताली नेपाल आयो भने कति खुसी हुन्छ होइन, because ऊ आफ्नो ठाउँमा आउँछ नि त। सो यो बिलोङ्गिङनेसको लागि चाहिँ हामी के गर्छौँ, एकदमै पछि पर्छौँ रे कि। अनि जब यो बिलोङ्गिङनेस भनेको लभ पनि छ होइन, पार्टनर पनि राम्रो पाएको छ, अँ है म यस्तो सोसाइटीमा बिलोङ गर्छु, म चाहिँ यो समाजको मान्छे हो भनेर उसलाई त्यो फिल हुन्छ। त्यो सबै पाइसकेपछि अब ऊ अर्को पडाउमा जान्छ, जुन पडाउमा चाहिँ What happened? किन स्क्रिन सेयर भइरहेछ मेरो?
अब सम्मान चाहियो होला उसलाई।
कि मेरो स्क्रिन सेयर भइरहेको छैन, I don't know किन हो। Something went wrong. Screen, try start your browser if problem continues. Okay, no need. Hierarchy of needs को हामी सो अब के हुन्छ, त्यो फ्रेन्डसिप, फ्यामिली होइन, सेक्सुअल इन्टिमेसी उसले पायो, एकदमै पार्टनर पनि राम्रो पायो, परिवार पनि राम्रो पायो, एभ्रिथिङ राम्रो भयो भने अनि मात्र ऊ अर्को पडावमा जान्छ, जुन भनेको चाहिँ स्टिम, जुन भनेको चाहिँ आत्मविश्वास है। स्टिम भन्ने बित्तिकै विश्वास। अब उसलाई के को विश्वास चाहियो भने म चाहिँ कन्फिडेन्ट छु होइन, म चाहिँ कन्फिडेन्ट छु, म आफै गर्न सक्छु होइन, मान्छेले मलाई रेस्पेक्ट गर्दै हुन्थ्यो होइन। अब उसले के भयो, कमाउन पनि कमाइसक्यो, उसको परिवार पनि राम्रो सबै छ। अब उसलाई त्यतिले मात्र पुग्दैन, अब उसलाई नाम पनि चाहियो, दाम मात्रले पनि पुगेन, परिवार मात्रले पनि पुगेन, अब उसलाई नाम चाहियो। अनि उसलाई के चाहियो, ओहो फलानाले पनि मलाई रेस्पेक्ट गर्दै हुन्थ्यो, म एउटा पावर पोजिसनमा भइदिए हुन्थ्यो, मैले अरूबाट चाहिँ के मान सम्मान पाइदिए हुन्थ्यो होइन, अनि अरूले चाहिँ मलाई हुन्छ नि आदर ज्यू ज्यू गर्दै हुन्थ्यो। सो यस्तो खालको हुन्छ नि, आफू चाहिँ एउटा पावरफुल पोजिसनमा भएको हेर्न चाहन्छ र आफूमा त्यो कन्फिडेन्ट पनि ऊ हेर्न चाहन्छ कि। अनि यसको लागि यसको भित्र पनि धेरै छ, जस्तै कि उसले आफ्नो फेसमा काम गर्न थाल्छ, ऊ आफ्नो बडीमा काम गर्न थाल्छ होइन। सो ऊ आफ्नो हरेक पार्टमा काम गर्न थाल्छ, जसले गर्दाखेरि चाहिँ उसको कन्फिडेन्स लेभल बढाउँछ। सो यो मोमेन्ट यो स्टिम भनेको चाहिँ त्यो फेज हो जसमा चाहिँ मान्छे आफूमा काम गर्छ, एक्सर्साइज गर्छ होइन, के अरे आफूले आफूलाई टाइम दिन्छ, हेल्दी खाना खान्छ होइन, अनि मान्छेहरूसँग त्यही अनुसारको रेस्पेक्टफुली बोल्न खोज्छ, अनि आफूले चाहिँ के गर्न खोज्छ, कन्ट्रिब्युट गर्न खोज्छ, ताकि मान्छेले आफूलाई अलिकति के भनोस्, वा वा भनोस् भनेर होइन। सो यो फेजमा पुग्नु भनेको चाहिँ स्टिम, तपाईँलाई अब त्यो चाहियो। अब फाइनल्ली यो सबै कुरा फुलफिल भयो, फिजियोलोजिकल निड्स पनि पाउनुभयो, सेफ्टी सेक्युरिटी फाइनेन्सियल पनि छ, एट the same time हाउसले के अरे बडी सेक्युरिटी पनि छ, फाइनेन्सियल सेक्युरिटी पनि छ, हेल्थ सेक्युरिटी पनि छ। त्यसपछि तपाईँलाई के चाहियो, बिलोङ्गिङनेस, म काहीँ न काहीँ त बिलोङ गर्नु पऱ्यो। तपाईँले त्यो सोसाइटी पनि पाउनुभयो, त्यो खालको फ्यामिली पाउनुभयो, त्यो खालको पार्टनर पाउनुभयो भने अनि त्यसपछि तपाईँको अनि त्यो फ्यामिली तपाईँले त्यो पाउनु भएन, छोराछोरी पनि राम्रो भयो, यति भयो भने त्यसपछि तपाईँ केमा दौडिनुहुन्छ त, स्टिममा दौडिनु, के अरे इज्जत पावरमा जान थाल्नु, पावर खोज्न थाल्नुहुन्छ। अनि त्यो पावर खोज्ने क्रममा त्यो पनि फुलफिल भयो, तपाईँलाई सबैले वाह वाह भने, तपाईँ राम्रो पोजिसनमा पुग्नुभयो, मान्छेले तपाईँलाई रेस्पेक्ट पनि गर्छन् होइन। अब यो सबै पाइसकेपछि then after तपाईँ केमा पुग्नुहुन्छ त,